अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रधानमन्त्रीको पद गुमाउनु पर्छ कि भन्ने डर र चिन्ता नभएको जिकिर गर्नुभएको छ। आइतबार प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्रीले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीको प्रश्नको जवाफ दिँदै आफ्नो नेतृत्वको सरकार जाला कि भन्ने आफूलाई कुनै डर र त्रास नभएको दावी गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो, सरकार जाला कि भन्ने डर मलाई बिल्कुलै छैन। कसरी सुशासन कायम गर्न सकिन्छ, कसरी भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ, कसरी सामाजिक सेवामा सुधार ल्याउन सकिन्छ भन्ने बाहेक आजको दिनमा मेरो सरकारको केही पनि चिन्ता छैन। सांसद पराजुलीले नक्कली भुटानी शरणार्थी प्रकरण, सुन तस्करी प्रकरण आदिमा छानबिन अघि बढाउँदा प्रधानमन्त्रीलाई कुर्सी हल्लिने डर भएको जस्तो देखिएको बताउनु भएको थियो। सरकारले सुरु गरेको अभियन्ताको छानबिन निष्कर्षमा पुग्न नसक्नुको पछाडि कुर्सी हल्लिन्छ भन्ने डर हो कि भन्ने पराजुलीले प्रधानमन्त्रीलाई सोध्नु भएको थियो। जवाफमा प्रधानमन्त्री प्रचण्डले कुर्सी जाने डर मानेको भए छानबिनै सुरु नहुने जिकिर गर्नुभयो। आफूलाई अहिलेको प्रमुख प्रतिपक्षी नेकपा एमाले सहितका दलले प्रधानमन्त्री बनाएको भन्दै सुरुमा सरकारमा 15 दिन हो कि 20 दिन हो भन्ने सोचेको प्रधानमन्त्रीले सुनाउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, मलाई अहिलेको प्रमुख प्रतिपक्ष लगायतको दलले प्रधानमन्त्री बनाउनुभयो। मैले 15 दिन हो कि 20 दिन हो भन्ने सोचेको थिएँ। विश्वभर अध्ययन पनि गरेको थिएँ, तर सरकार अझै ठिक छ। नेपाली कांग्रेसले सोमबारदेखि हुने महासमिति बैठकका लागि आवश्यक सम्पूर्ण तयारी सम्पन्न भएको बताएको छ। कांग्रेस प्रचार प्रसार विभाग प्रमुख तीन विश्वकर्माले आइतबार गोदावरी सनराइज सम्मेलन केन्द्रमा पत्रकार सम्मेलन गर्दै महासमिति बैठकको तयारी पूरा भएको जानकारी दिनुभयो। प्रजातन्त्र दिवसको अवसर पारेर सोमबारदेखि कांग्रेसको महासमिति बैठक सुरु हुँदैछ। फागुन 7 देखि 10 गतेसम्म ललितपुरको गोदावरीमा हुने महासमितिको मुख्य कार्य पार्टीको नीति निर्माण गर्नु रहेको विश्वकर्माले दावी गर्नुभयो। सोमबार दिउँसो 1 बजे महासमितिको बैठकको उद्घाटन कांग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गर्ने कार्यक्रम तय भएको छ। उहाँका अनुसार महासमिति बैठकमा फागुन 4 को केन्द्रीय कार्यसमिति बैठकबाट अनुमोदन नीति, सांगठनिक, समसामयिक, राजनैतिक, नेपालको वर्तमान आर्थिक अवस्था, सम्भावना र भावी दिशा र लेखा परीक्षण प्रतिवेदन पेश हुनेछन्। ती प्रतिवेदनहरू समूहगत रूपमा छलफल हुनेछन्। तराई, मधेस, हिमाल, पहाड सबै क्षेत्रबाट प्रतिनिधित्व रहने गरी समूह विभाजन गरिनेछ। चारवटा हलमा छुट्टा छुट्टै रूपमा प्रतिवेदनहरूमाथि छलफल हुनेछन्, विश्वकर्माले बताउनुभयो। नीति अधिवेशनको रूपमा सम्पन्न हुने यो महासमितिको बैठकमा प्रस्तुत हुने प्रतिवेदनले वर्तमान राजनैतिक परिवेशलाई उचित सम्बोधन गर्दै कांग्रेसले जनताको अवस्था परिवर्तनका लागि विश्वासिलो र भरपर्दो गरी काम गर्छ भन्ने विश्वास दिलाउने विश्वकर्माको भनाइ छ। महासमितिमा 165 केन्द्रीय पदाधिकारी तथा सदस्यहरू, 1780 महासमिति सदस्यहरू जना सहभागी हुनेछन्। यस्तै नेपाली जनसम्पर्क समितिबाट 89 जना, भाद्री तथा शुभेच्छुक संस्थाहरूबाट 69 जना, महासमितिका सदस्य नरहेका प्रदेश सभापति, जिल्ला सभापति र भाद्री संघ तथा शुभेच्छुक संस्थाका केन्द्रीय अध्यक्षहरूलाई महासमितिमा सहभागी गराएको विश्वकर्माले बताउनुभयो। नीति अधिवेशनको समेत कार्यदेश पाएको महासमिति बैठकमा कांग्रेसको भावी नीति र कार्यक्रममाथि मन्थन भई पारित हुनेछ। महासमिति बैठकमा उपसभापति पूर्ण बहादुर खड्काले नीति प्रस्ताव, महामन्त्री गगन कुमार थापाले संगठनिक प्रस्ताव र महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक राजनीतिक प्रस्ताव केन्द्रीय कार्यसमिति बैठकबाट प्राप्त सुझावसहित प्रस्तुत गर्नुहुनेछ। केन्द्रीय सहमहामन्त्री महालक्ष्मी उपाध्यायले परिवर्तनका हरेक आन्दोलनको अगुवाई र संविधान निर्माणको नेतृत्व गरेको कांग्रेसले संविधान कार्यान्वयन गरी समुन्नत नेपाल निर्माण कार्यभार पूरा गर्न नेतृत्व गर्ने कार्ययोजना सहितको नीति महासमिति बैठकबाट पारित गर्ने बताउनुभयो। चितवनका दुध उत्पादक किसानहरूले दुधको रकम भुक्तानी र बिक्री वितरण सहजीकरणको माग गर्दै भरतपुरको केन्द्रीय बसपार्क चोकमा दुध पोखेर आन्दोलनमा उत्रिएका छन्। उत्पादित दुधले बजार नपाएको र बिक्री भएको दुध तथा दुग्धजन्य पदार्थको भुक्तानी नपाएको भन्दै किसानहरूले दुध सडकमै पोखेर विरोध जनाएका हुन्। चितवन जिल्ला दुध उत्पादक सहकारी संघको आह्वानमा जिल्लाका विभिन्न सहकारीमा आबद्ध भएका किसानहरूले दुध पोखेका थिए। उनीहरूले सडकमा प्रदर्शन गर्दै जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र समेत बुझाएका छन्। त्यसपछि किसानहरू फेरि सडकमा नारा लगाउँदै केन्द्रीय बस टर्मिनल चोकमा पुगेर दुध पोखेका हुन्। पछिल्लो महिनाहरूमा दुध बिक्री वितरण हुन छाडेको, बल्ल तल्ल बिक्री भएको दुधको समेत भुक्तानी नपाएकोले सडकमै दुध बोकेर आन्दोलनमा उत्रिन बाध्य हुनु परेको चितवन जिल्ला दुध उत्पादक सहकारी संघका अध्यक्ष किशोर वाग्लेले बताउनुभयो। दुध बेचेको पैसा लामो समयसम्म पनि नपाएपछि किसान समस्यामा परेको उहाँले बताउनुभयो। अध्यक्ष वाग्लेका अनुसार किसानलाई बैंकले ब्याज तिर्न र गाई भैँसीको दाना चोकर खुवाउन समेत कठिनाई हुन थालेको छ। गत साउन महिनादेखि यहाँका किसानहरूले दुध बिक्री गरेको करिब 52 करोड रकम भुक्तानी पाएका छैनन्। दुध किसान संस्थान र निजी डेरीको चितवनबाट दुध लगेर बेचे पनि रकम भने किसानलाई दिएका छैनन्। चितवनमा दैनिक 3,50,000 लिटर दुधले बजार पाएको छैन। किसानहरू मिल्क होलिडेको श्रम सङ्कटमा परेको अध्यक्ष वाग्लेले गुनासो गर्नुभयो। सङ्घमा चितवनका 115 भन्दा बढी सहकारी आबद्ध छन्। यस्तै अवस्था आए किसानहरू विस्थापित हुने खतरा नजिकै आएको अध्यक्ष वाग्लेले बताउनुभयो। चितवनका किसानले यसअघि प्रधानमन्त्री कार्यालय सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसहित सङ्घीय र प्रदेशका कृषि मन्त्रीहरूलाई दुधको समस्या धेरै पटक राखे पनि हालसम्म समस्याको समाधान पाएका छैनन्। दुधको रकम नपाउँदा गाईलाई खुवाउने चोकर दाना किन्न समेत निकै समस्या भएको किसानहरूको भनाइ छ। उद्योग तथा डेरीहरूले पहिला प्रत्येक 15 दिनमा किसानको रकम भुक्तानी दिन सहकारीलाई पैसा पठाउने र सहकारी मार्फत किसानले रकम पाउने गरेका थिए, तर अहिले लामो समयदेखि रकम भुक्तानी पाएका छैनन्। प्रतिनिधि सभा सदस्य वासुदेव घिमिरेले मिल्क होलिडेको समस्या समाधान गर्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै रूपन्देही क्षेत्र नम्बर 5 का सांसद घिमिरेले भारतबाट दुध तथा दुग्धजन्य पदार्थ भइरहेको चोरी पैठारीलाई तत्काल रोक्न सकिएन भने नेपालमा देखिएको दुधको समस्यालाई समाधान गर्न गाह्रो हुने स्पष्ट पार्नुभयो। बजारमा आपूर्ति नभएको जनाउँदै दुग्ध विकास संस्थानले किसानको दुध खरिद गर्न छाड्दा मुलुकका धेरै स्थानमा मिल्क होलिडेको अवस्था सिर्जना भएको छ। संस्थानले किसानलाई दुधको भुक्तानी नदिएको 3 महिना भइसकेको छ। संस्थानले भुक्तानी रोक्दा 2 लाख भन्दा बढी किसान मर्कामा छन् भने मिल्क होलिडे हुँदा किसान गाई भैँसी पालन व्यवसायबाट पलायन हुने जोखिम बढेको छ। कतिपय प्रदेश र स्थानीय सरकारले दुध उत्पादन बढाउन किसानलाई अनुदान दिँदै गर्दा मिल्क होलिडेको अवस्था सिर्जना हुनु दुखद रहेको बताउँदै सांसद घिमिरेले यो विषयप्रति संघीय सरकार संवेदनशील बन्नुपर्ने बताउनुभयो। अर्थतन्त्रमा 9% भन्दा बढी योगदान गरिरहेको र लाखौं किसानको रोजगारीसँग जोडिएको दुग्ध क्षेत्रको विद्यमान समस्या समाधानमा गम्भीर बन्न उहाँले सरकारलाई आग्रह गर्नुभयो। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पश्चिम नेपाल बस व्यवसायी प्रणालीद्वारा बुटोल र तिलोत्तमाका विभिन्न सङ्घ संस्थामा नवनिर्वाचित पदाधिकारीहरूसहित प्रहरी प्रमुखलाई स्वागत तथा सम्मान गरिएको छ। हालै सम्पन्न रूपन्देही व्यापार सङ्घको 22औं साधारण सभा तथा 12औं अधिवेशनबाट निर्वाचित अध्यक्ष दीपक अधिकारी सहित पदाधिकारी र सदस्यहरूलाई पश्चिम नेपाल बस व्यवसाय प्रणालीद्वारा सम्मान गरिएको छ। साथै शङ्करनगर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको हालै सम्पन्न 7औं अधिवेशनबाट निर्वाचित अध्यक्ष किशोर सुवेदी छेत्री सहित पदाधिकारी र सदस्यहरूलाई पनि सम्मान गरेको छ। सो अवसरमा हालै बुटोलमा सरुवा भई आउनुभएका इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी नायक उपरीक्षक विजयराज पण्डितलाई समेत प्रहरीले स्वागत तथा सम्मान गरेको थियो। स्वागत तथा सम्मान कार्यक्रममा प्रणालीका अध्यक्ष दधिराम खरेलले यातायात व्यवसाय र उद्योग व्यापारीहरू बीचको सहकार्य आवश्यक रहेको चर्चा गर्दै एकताबद्ध भएर अघि बढेमा हरेक समस्या समाधान गर्न सकिने बताउनुभयो। सरकारले यातायात क्षेत्रलाई हेर्ने दृष्टिकोणमा परिवर्तन नआउँदासम्म यातायात व्यवसाय र यातायात क्षेत्रको विकास हुन नसक्ने बताउँदै उहाँले बजार मूल्य र तेलको मूल्य आकाशिँदै जानु, वैज्ञानिक भाडादर कायम नहुनु आदि कारणले गर्दा व्यवसाय पलायन हुन बाध्य भएको अध्यक्ष खरेलको भनाइ छ। सो अवसरमा इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी नायक उपरीक्षक विजयराज पण्डितले नागरिकको सुरक्षासँग सम्बन्धित विषयमा उद्योगी व्यवसायी र नागरिक समाजसँग सहकार्य गरेर अघि बढ्न सकिने बताउनुभयो। रूपन्देही व्यापार संघका नवनिर्वाचित अध्यक्ष दीपक अधिकारीले समग्र समाजको विकास र समृद्धिको यात्रामा सरकारी र गैर सरकारी निकायहरूको भूमिका महत्त्वपूर्ण हुने धारणा व्यक्त गर्दै चर्को घर बहाल बुटोलको समस्याका रूपमा रहेको उल्लेख गर्नुभएको थियो।
रूपन्देहीको तिलोत्तमा स्थित बुटोल भैरवा सडकमा छुट्टै साइकल लेन निर्माण गरिएको छ। निर्माण गरिएको साइकल लेनको समुद्घाटन गरिएको छ। तिलोत्तमा नगरपालिकाले योगीकुटीदेखि फलवारीसम्म सर्भिस लेनमा रेखाङ्कन गरेको साइकल लेनको तिलोत्तमा नगरपालिकाका नगर प्रमुख रामकृष्ण खाँडले साइकल चलाएर समुद्घाटन गर्नुभयो। कार्यक्रममा खाँडले तिलोत्तमा नगरपालिकालाई चिनाउने नयाँ काममध्ये साइकल लेन उदाहरणीय काम भएको बताउनुभयो। सहरी क्षेत्रमा हुने ध्वनि प्रदूषण, पार्किङ समस्यासँगै स्वास्थ्य सरकारसँग जोडिएको साइकल चलाउने बानी बसाल्नुपर्ने उहाँले बताउनुभयो। नगरवासीलाई साइकल चलाउने सरकार बसाउने अभियान भएको बताउनुभयो। तिलोत्तमामा योगीकुटी र फलफारीसम्मको दोहोरो 20 किलोमिटरको साइकल लेन तयार भएको हो। नगरभित्र सर्भिस लेनमा पार्किङ नहुँदा धेरै कठिनाई रहेको भन्दै यसको समाधानमा समेत लाग्ने उहाँले बताउनुभयो। ठूलो सवारी साधन न्यूनीकरण गर्दै दैनिक जीवनमा साइकलको प्रयोग बढाउन सके यसले साइकल सडकमा चाप कम हुने र दुर्घटना न्यूनीकरणमा समेत मद्दत मिल्न उहाँले बताउनुभयो। नगरभित्र जनप्रतिनिधि, सामाजिक अगुवा, विद्यालयमा समेत साइकल चलाउने बानी बढाउने गरी कार्यक्रम ल्याउन लागेको उहाँले बताउनुभयो। साइकल मानव स्वास्थ्य र खेल मात्र नभई पर्यटनको समेत महत्त्वपूर्ण पाटोका रूपमा रहेको उहाँले बताउँदै नगरभित्रका सामुदायिक वनसँग समन्वय गरी साइकल लेन बनाएर पर्यटक घुमाउने गरी योजना बनाएको उहाँले बताउनुभयो। कार्यक्रममा प्रदेश खेलकुद परिषद लुम्बिनीका सदस्य सचिव जयप्रकाश भट्टराई, नगर खेलकुद विकास समितिका संयोजक लोकपुन नगर प्रवक्ता सुरेन्द्रजी, स्थानीय जनप्रतिनिधिहरूले नयाँ सोच सहितको योजनालाई सबैको साथबाट सफल हुने बताउनुभयो। रूपन्देही जिल्लाको सैनमैना नगरपालिका वार्ड नम्बर 11 मा रहेको बनकटुवा टोल विकास संस्थाको छैटौं साधारण सभा तथा चौथो अधिवेशन सम्पन्न भएको छ। अधिवेशनले विनोद भट्टराईको अध्यक्षतामा नयाँ समिति निर्विरोध निर्वाचित गरेको छ, जसको उपाध्यक्षमा दुर्गालाल केसी, सचिवमा सृष्टि रेग्मी, उपसचिवमा रञ्जना चौधरी तथा कोषाध्यक्षमा टीका पौडेल रहनुभएको छ। अधिवेशनबाट धनेश्वर हरियाल, दिवाकर सापकोटा, भोजराज सापकोटा, सिर्जना भट्ट, विजय पौडेल र अर्जुन नेउपाने सदस्यमा निर्वाचित हुनुभएको छ। सैनमैना नगरपालिका वार्ड नम्बर 11 का वार्ड अध्यक्ष रामप्रसाद भूषालको प्रमुख आतिथ्यतामा भएको साधारण सभा तथा अधिवेशन निर्वाचन निवर्तमान अध्यक्ष दुर्गा सापकोटाको अध्यक्षतामा भएको थियो। साधारण सभा तथा अधिवेशनको सञ्चालन सचिव रिता रेग्मीले गर्नुभएको थियो भने वडा सदस्य अशोक भूषालले समेत शुभकामना दिनुभएको थियो।